हाँसी हाँसी मर्न र गोली खान तयार छु। म मेरै प्रहरी साथीहरूको गोली खान तयार छु।
हाम्रो देश नेपालमा यस्तै यस्तै प्रहरीको आवश्यकता छ। उहाँलाई सल्युट छ हाम्रो। यति आँट गर्नुभएको छ बोल्नलाई। अहिलेको टाइममा त कोही प्रहरी कोही पुलिस बोलेको छैन, तर उहाँले धेरै नै बोल्नुभयो। उहाँको कुरा सुनेर तपाईँ छक्क पर्नुहुन्छ। उहाँले भन्नुभयो मेरो जागिर जान सक्छ, तर म एउटा जेनजी हुँ र जेनजीको लागि त बोल्नै पर्छ भनेर। तपाईँहरू पनि भिडियो सुन्नु उहाँको के भन्दै हुनुहुन्छ। उहाँको नाम नवीन कुमार कुशवाहा हो। उहाँ नेपाल प्रहरीमा नियुक्त हुनुहुन्छ। अहिलेको के स्थिति छ उहाँको थाहा भएन, तर केही कारबाही भएको छ कि छैन थाहा भएन, तर तपाईँ यसको भिडियो हेर्नुहोस् पहिला।
जय नेपाल, सत्यम सेवा सुरक्षणम। पेसाले म प्रहरी हो। म आज प्रहरी नियमावलीको विपरीत बोल्न जाँदैछु, बाध्य छु बोल्नलाई। सोसल मिडिया सामाजिक सञ्जाल बन्द गर्नुको कारण हामी जस्तै जिन्जी पुस्ताबाट गुज्रिरहेका साथीभाइहरूले हिजो 23 गतेका दिन, भादो 23 गतेको दिन काठमाडौँमा विरोध प्रदर्शन गर्ने क्रममा यो निकामा सरकारले 19 जना जेनजी पुस्ताका बालबालिकालाई मारी हत्या गरेका छन्। हत्याका जिम्मेवारी सामान्य प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू र काठमाडौँ जिल्ला प्रमुख अधिकारीज्यू हुनुहुन्छ। मलाई थाहा छैन यो भिडियो बनाउँदा मलाई के कारवाही हुन्छ, विभागीय कारवाही हुन्छ कि कानुनी कारवाही हुन्छ कि जेल हुन्छ कि कुन सजाय हुन्छ, म सबै भोग्न तयार छु। हामी जस्तै जेनजी पुस्ताका 19 जना भाइहरू र दाईहरूले मृत्यु आफ्नो देशको लागि बलिदानी दिनुभयो, त्यसको लागि म उहाँलाई हार्दिक श्रद्धाञ्जली आभार गर्छु। साथै मलाई पनि मर्नु पर्यो भने म मर्न तयार छु। हाँसी हाँसी मर्न र गोली खान तयार छु। म मेरै प्रहरी साथीहरूको गोली खान तयार छु।
तपाईँहरूलाई कस्तो लाग्यो? लाग्दैन कि अब सबै नेपालको जनताहरू जो होस् सबैले उठेर बोल्नु नै पर्छ। प्रहरी भएर के भयो त? आखिर त त्यो पनि नेपालकै जनता हो। के लाग्दैछ तपाईँहरूलाई भन्नुहोस्?